धनगढीमा राष्ट्रिय एकता दिवस तथा 304औं पृथ्वी जयन्ती मनाइएको छ। आइतबार धनगढी चौराहा तथा जेन्जी मार्गमा बडा महाराज पृथ्वीनारायण शाहको तस्बिरमा माल्यार्पण गरेर नेपाल एकीकरणका प्रणेता पृथ्वीनारायण शाहप्रति सम्मान व्यक्त गरिएको हो। धनगढी चौराहामा राखिएको पृथ्वीनारायण शाहको तस्बिरमा धनगढी लक्ष्मीनारायण मन्दिरका श्री 1008 स्वामी देवराज आचार्यले माल्यार्पण गरेका हुन्। बडा महाराज पृथ्वीनारायण शाहको तस्बिरमा उपस्थित सर्वसाधारणले समेत पुष्पगुच्छा चढाएर नेपाल एकीकरणको जग बसाल्ने राजाप्रति सम्मान व्यक्त गरेका छन्। पृथ्वी जयन्तीका अवसरमा पृथ्वी चोकबाट निकालिएको झाँकीले धनगढी जेन्जी मार्गमा पुगेर बडा महाराज धीराज पृथ्वीनारायण शाहको तस्बिरमा माल्यार्पण गरेको छ। झाँकीमा धनगढी 7मा रहेको माइलस्टोन विद्यालयका विद्यार्थी, बाजुरा सेवा समाज, अछाम सेवा समाज, धनगढीको एक मदरसा, पृथ्वी पथ प्रतिष्ठान, राष्ट्रिय सरोकार मञ्च नेपाल, स्वामी श्रीनिवास, लक्ष्मीनारायण मन्दिरका स्वामी श्री 1008 देवराज आचार्य र सर्वसाधारणको उल्लेख्य उपस्थिति रहेको थियो। विक्रम सम्वत 1779 सालमा जन्मिएका शाहको जन्मजयन्ती तथा राष्ट्रिय एकता दिवस आज मुलुकभर विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको हो। आधुनिक नेपालको एकीकरण अभियानका नेतृत्वकर्ता शाहले राष्ट्रको एकीकरण अभियानमा पुर्याएको योगदानको स्मरण गर्दै धनगढी चौराहामा रहेको बडा महाराज पृथ्वीनारायण शाहको तस्बिरमा स्वामी देवराज आचार्य र जेन्जी मार्गमा राखिएको तस्बिरमा कन्या मार्फत पुष्पहार अर्पण गरी सम्मान व्यक्त गरिएको छ। पृथ्वी जयन्तीका अवसरमा यस वर्ष थारू समुदायको झाँकी, बाजुरेली सेवा समाजको झाँकी, अछाम सेवा समाजको झाँकी तथा धनगढीको माइलस्टोन विद्यालय र धनगढीकै मदरासाले झाँकी निकालेका थिए। चौराहाबाट निकालिएको झाँकी जेन्जी मार्गमा माल्यार्पणपछि समापन भएको हो। धनगढीमा आजै राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्ती मनाएको छ।